नमस्कार, केटीएम भ्वाइसको डेली बुलेटिनमा स्वागत छ। म रोजिना काप्री। बुलेटिन सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। सहकारीबाट नागरिक ठगिएपछि काठमाडौं महानगरपालिकाको चासो बढ्यो। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 5 अर्ब 97 करोड। असार 15 गते कर्णाली प्रदेश बन्द गर्न लघुवित्त विरुद्ध सङ्घर्ष समितिको तयारी। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूले सदनमा स्पष्टीकरण दिन सांसद सुवालको आग्रह। निशुल्क स्वास्थ्य सेवा दिन नसकेको प्रति स्वास्थ्य मन्त्रीकै असन्तुष्ट। अब समाचार विस्तारमा। काठमाडौं महानगरपालिकाले सहकारीबाट बचतकर्ता ठगिने सिलसिला बढेपछि मातहतका सहकारी नियमनको चासो देखाएको छ। महानगरपालिकाको सहकारी विभागले आज एक सूचना प्रकाशित गर्दै महानगरले तोकेको समयमा सबै सदस्यलाई उपस्थित गराई साधारण सभा सम्पन्न गर्न निर्देशन जारी गरेको छ। साथै महानगरपालिकालाई संस्थाको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन महानगरले आग्रह गरेको छ। यसैगरी नगर प्रमुख बालेन शाहले पनि सहकारीको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन मातहतका सहकारीलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, वित्तीय जोखिमबाट बचौँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाऊ। सहकारी संस्था र संस्थाका सेयरधनी तथा बचतकर्तालाई अनुरोध गर्दै मूल्य वृद्धि र मूल्य स्फीतिले वित्तीय क्षेत्रमा पारेको तरलताबाट सहकारी क्षेत्र पनि प्रभावित बनेको उल्लेख गरेका छन्। महानगरपालिकाको सहकारी विभागमा सेयर सदस्य र सञ्चालकले दिने गरेको लिखित तथा मौखिक उजुरीको चाप बढेको उनको भनाइ छ। चौथो कारोबारको दिन सेयर बजारमा 35 अङ्कको गिरावट आएको छ। आज 35.37 अङ्कले गिरावट आएको सेयर बजार परिसूचक 2150.99 बिन्दुमा पुगेको छ। बुधबार 280 कम्पनीका 1,33,42,996 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 97 करोड 22 लाख 86 हजार 411 रुपियाँको कारोबार भएको छ। त्यस्तै आज क वर्गका मापक सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। आज 9.76 अङ्कले घटेको सेन्सिटिभ इन्डेक्स 402.75 बिन्दुमा पुगेको छ। लघुवित्त विरुद्धको सङ्घर्ष समितिले असार 15 गते कर्णाली प्रदेश बन्द गर्ने तयारीमा जुटेको छ। उक्त समितिले विगत लामो समयदेखि लघुवित्त संस्थाहरूले विभिन्न कमी कमजोरी देखाउँदै विभिन्न ठाउँमा आन्दोलन गर्दै आइरहेको थियो। लघुवित्त विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीले 13 गते सामाजिक सञ्जाल फेसबुक मार्फत कर्णाली प्रदेश बन्दको घोषणा गरेका हुन्। उक्त समितिद्वारा 2 गते प्रदेश नम्बर 1, 7 गते मध्य प्रदेश, 11 गते सुदूरपश्चिम बन्द गरिसकेका छन् भने 13 गते कर्णाली प्रदेश, 19 गते गण्डकी प्रदेश, 22 गते लुम्बिनी प्रदेश, 25 गते बागमती प्रदेश र 29, 30 र 31 गते नेपाल बन्द गर्ने तयारीमा रहेको समेत समितिका अध्यक्ष गेवालीले जानकारी दिएका छन्। उनले आन्दोलनको क्रममा शिक्षा स्वास्थ्य क्षेत्रमा समेत प्रभाव नपार्ने बताएका छन्। जबसम्म सरकारसँगको आफ्नो माग पूरा हुँदैन तबसम्म आन्दोलन चलिरहने समेत उनले बताएका छन्। सांसद प्रेम सुवालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा नाम जोडिएका पूर्व प्रधानमन्त्रीले संसदमा स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उनले गिरोहको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा नाम जोडिएका पूर्व प्रधानमन्त्री संसदको सदस्य भएकोले उनीहरूलाई सदनमा स्पष्टीकरण दिनुपर्ने बताएका हुन्। उनले हिजो बालुवाटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूमाथि गम्भीर छानबिनको माग समेत गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सबैको स्वास्थ्य उपचार निशुल्क गर्ने जिम्मा लिने संवैधानिक व्यवस्था व्यवहारमा लागू हुन नसकेको गुनासो गरेका छन्। बुधबार प्रतिनिधि सभातर्फ दिगो विकास समितिको बैठकमा उनले निशुल्क उपचार गर्ने जिम्मा लिने संवैधानिक व्यवस्था व्यवहारमा लागू हुन नसक्दा गरिब र बेवारिसै मारमा परेको समेत बताएका छन्। उनले मारमा परेका वर्गहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सरकारले आवश्यक काम थालेको बताएका छन्। मन्त्री बस्नेतले संसारभरि नै मानसिक रोग गम्भीर रूपमा आएको भन्दै दीर्घकालीन समाधानका लागि कार्ययोजना बनाउन आवश्यक रहेको समेत जानकारी दिएका छन्। हस् त, आजलाई केटीएम भ्वाइसको बुलेटिनको समय यति नै। भोलि यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।